ओके, सम्पूर्णलाई जय मसीह। र आज चाहिँ हामी यस जीवन मार्ग मण्डलीका युथहरू, ए खोइ त सबै भाग्ने हो। हाम्रो चाहिँ एभ्री फ्राइडे हाम्रो चाहिँ विभिन्न किसिमका एक्टिभिटिजहरू गर्छौँ। कहिले हामी प्रिचिङ, कहिले गेम्स, कहिले बाइबल स्टडी, कहिले बाइबल रिसर्च, कहिले सङ लर्निङ र इत्यादि हामी क्रियाकलापहरू गर्छौँ। र आज चाहिँ हामी रिफ्रेसको लागि हामी बाहिर जान हामी तयार भएका छौँ। त्यसै कारण कोही गइसक्नु भएको छ है, हाम्रो दाइ है। यो चाहिँ हाम्रो चर्च। हेलो, जय मसीह, हाई सबै है त। ओके, अहिले चाहिँ हामी राइटर आइपुग्न लाग्यौँ। त्यहाँबाट होइन, यो चाहिँ राइटर साइड। ओके, हामी चाहिँ अहिले आँप खोला आइपुग्न लागिसक्यौँ है। सबै छुटेर हिँडे त सबै। रिस उठ्ने मान्छे को हो यो? हेर अब। यस्तो कुरामा रिस उठ्ने कुरै भएन नि। हामी चाहिँ अहिले राइटरको यता आँप खोला आइपुग्न। ए, कहाँ हो? आँपधारा। ए सरी, ए यो अरुण खोला हो। ए सरी, मैले अलिकति नाम बिर्सिएर कन्फ्युज भएर। अरुण खोला, आँपधारा चाहिँ कहाँ हो? यो चाहिँ अरुण खोला हो। यो तलभित्र छ, यहाँ जङ्गल छ। सबै छुटेर हिँडे त। ओके, यो एरिया चाहिँ एकदमै राम्रो रहेछ, किनकि ठाउँ ठाउँमा डस्टबिन राखेको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ है। अघि पनि लगभग दुई तिन ठाउँमा हामीले यस्तो डस्टबिनहरू देखेँ। यहाँ पुरै डस्टबिन राखेको चाहिँ त्यहाँ पनि छ। एकदमै राम्रो ठाउँ रहेछ। यस्तै राम्रो एउटा विकास हुनुपर्छ। यो एउटा वातावरण एकदमै संरक्षण सरसफाइ राख्नुपर्छ। बाटो यस्तो छ है। हेलो हेलो भन्नु, हाई। कस्तो छ त? नाम के हो? नाम के हो बाबु? ल ह्यान्डसेक गर्नु ल, हाईसँग ह्यान्डसेक। ल उल्टो भयो, उल्टो भयो, त्यो हात, त्यो हात। बाई। हामी पानी पिउन लागिरहेका छौँ। बहिनीहरू लाइनमा छ है। ओके, आयो। कोही अगाडि गइसक्नु भयो। किन किन दुईजना मात्र रेकर्ड गर्नु मन लाग्छ मलाई त्यहाँ। कोही तल आउँदै हुनुहुन्छ है। एकदमै थाकिरहेको छौँ हामी। अहिले हामी माथि खानी गाउँ पुग्न लागिसक्यौँ। धेरै थाकिरहेको छ। कोही पछाडि आउँदै हुनुहुन्छ। कोही अगाडि गइसक्नु भएको छ। ठाउँ चाहिँ एकदमै राम्रो छ, तर अँध्यारो हुन लागिरहेको छ। त्यही भएर हाम्रो जवान साथीहरू एकदमै आत्तिरहेको छ, आत्तिरहनु भएको छ है। आत्तिए तापनि हामी जुन ठाउँमा हामी जाने योजना गरेका थियौँ, हामी त्यो ठाउँमा पुगेरै हाम्रो इच्छा पुरा गर्नेछौँ। यहाँ एउटा स्कुल पनि रहेछ।
नीलकण्ठ बहुप्राविधिक शिक्षालय। यो चाहिँ प्राविधिक स्कुल रहेछ, यहीँ रहेछ एउटा बोर्ड। ओके, पुग्नै लागिसकेको छ। एउटा चौतारो छ। ओके, हामी आइपुग्नै लागिसक्यो। ओके, फाइनली हामी आइपुग्नै लागिसक्यो। पुरै अँध्यारो रात पर्न लागेर क्यामेरा एकदमै राम्रो आइरहेको छैन। यो नै हो हाम्रो गन्तव्य, हामी आइपुग्नु पर्ने ठाउँ।
यसरी होइन कि?
ओके, हामी यहीँसम्म हो, किनकि रात परिसक्यो। हेलो।
Yes, bye.
ओइ, पानी, पानी।
हाम्रो दुईजना दाइ चाहिँ पुरै बाइकमा आउनु भएको।
महान ईश्वर, बिचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट समर संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
ओके, भन्दा भन्दै पुरै रात परिसक्यो। अहिले हामी फर्किँदैछौँ। सो हाम्रो कोही भाइ बहिनीहरू अगाडि गइसकेका छौँ, हामी तिन चारजना हामी यहाँ पछाडि छौँ। सायद देखिरहेको छ कि होइन? ओहो, पुरै केही देखिरहेको छैन।
अहिले पुरै रात पऱ्यो, रात केही देखेकै छैन होला केही।
यता हामीलाई कुर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। रात परिसक्यो दाइ, रात पर्यो है।
छोराले हामीलाई तिमीलाई के गर्ने र हजुर?
ऊ आफै आफैलाई कस्तो। यसपालि चाहिँ अब हाम्रो पनि केटाहरू।
रात परिसक्यो है। यता हामी फाइनली यता आइपुग्यौँ आँपधारामा। यो चाहिँ आँपधाराको साइड, धारा चाहिँ तल छ।
भएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हेलो।
सुनिता बहिनीले कहिले लेख्छ त थप्नु छ त।
खोइ त अँध्यारो पो देखाएको थियो, मान्छे देखिँदैन यार। हँ? ओके, अहिले चाहिँ हामी चटपट खान गइरहेका छौँ। चटपट अघि नै अर्डर गरिसकेँ। ओके, अहिले चाहिँ हामी चटपट खाँदैछौँ बल्ल तल्ल। अल्फियस। हो र?
केटा, म केटा हो।
होइन, मतलब कहाँ बस्छ भनेर कि?
ए, उनीहरूको घर उता छ अरे।
हामी बिच बजारमा छौँ फाइनली। छैन, यति मात्र है।
कहाँबाट जाने? यहाँबाट है तिम्रो?
होस् नि, यताबाट होला नि।
ल, हामी अब छुटिँदैछौँ। कोही यहाँबाट जाने, कोही हामी यताबाट जान्छौँ। ल बहिनी, त्यो